भएको आज यो देशमा जुन किसिमको अलोकतान्त्रिक र असंवैधानिक कदम चालेको छ त्यसको विरुद्धमा उपस्थित हुनुभई हामी सम्पूर्णले एकजुट भएर यसको चाहिँ विरोध कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्णमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्, जय नेपाल। धेरै लामो कुरा गर्नुपर्ने आवश्यकता पनि छैन। आज हामी को चाहिँ कमी छौँ, कसलाई चाहिँ हामीलाई चाहिँ सूचनाको चाहिँ कमी कमजोरी भइराखेको अवस्था छ र सबैलाई थाहा छ कहाँ के भइराखेको छ र कसलाई हामीले विरोध गर्ने, कसलाई समर्थन गर्ने, के कुरा राम्रो के कुरा नराम्रो, को फटा छ, को झुटो छ, को सत्य छ, को चाहिँ असली हो भन्ने कुरा सबैले हेक्का राखिसकेको अवस्था छ। तर पनि एक दुईवटा कुरा राख्नै पर्ने आवश्यकता हामीले देखेका छौँ। हामीले विरोध गरेरै भए पनि यो सरकारलाई आफ्नो कदम सच्याउनको लागि हामी अगाडि बढ्न तयार हुनुपर्छ भनेर जुन किसिमले नेपाली कांग्रेस केन्द्रीय समितिले हामीलाई निर्देशन दिएको छ त्यो अनुरूपले आज हामी यहाँ उपस्थित भएर विरोध गरिराखेका छौँ। विरोध विरोधको लागि मात्र होइन, विरोध साँच्चै नै तर्कवान भएर विरोध गर्नु जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। हामी सम्पूर्णलाई थाहा छ यो देशमा हाम्रो सङ्घ संस्था, हाम्रा चाहिँ पार्टी सम्पूर्ण कुराहरू छन्। ती पार्टी, ती सङ्घ संस्थाहरूलाई चलाउनको लागि एउटा विधान बनाएको छ। ती विधान बनाउनको लागि कानुन बमोजिम बनाएको हुन्छौँ हामीले। ती कानुन पनि हामीले संविधान अनुसार बनाएका हुन्छौँ। त्यसकारणले संविधान भनेको यो मुलुकको सबैभन्दा ठुलो विधि चलाउने, विधिको शासन चलाउनको लागि बनाएको दस्तावेज हो। त्यत्रो संविधान सभाले चाहिँ बनाएको एउटा संविधानको चाहिँ जुन किसिमको हत्या गर्न खोजिएको छ यो केपी सरकारले, त्यसकारणले यो केपी सरकारले हत्या गर्न खोजेको संविधान हामीले हाम्रो बलबुद्धिले ल्याएको हौँ, आम नेपाली जनताले लिएर आएको हो, सम्पूर्ण नेपालीहरूको प्रतिनिधित्व भएको चाहिँ संविधान हो। यो संविधानमा नभएका कुराहरूको पनि चाहिँ उल्लेख गरेर अथवा अपव्याख्याहरू गरेर जसरी प्रतिनिधि सभा विघटन गरेको छ त्यसको असंवैधानिक कदम हो भनेर पटक पटक हामी नेपाली कांग्रेस अगाडि बढिरहेका छौँ र त्यसको विरोध हामी गर्न जरुरी छौँ। त्यही सिलसिलामा आज हामी यहाँ उपस्थित छौँ। हामीले धेरै भन्नु पर्दैन। यदि साँच्चै नै उहाँले राम्रो गर्नुभएको थियो, संवैधानिक रूपले गर्नुभएको थियो, लोकतान्त्रिक रूपले यो गर्नुभएको थियो भने यसको पक्कै पनि सबैभन्दा पहिला स्वागत हामी गर्थ्यौँ होला। तर अफसोस, सबैभन्दा पहिला विरोध हामीले गर्नु पर्यो, किनकि यो अलोकतान्त्रिक र असंवैधानिक कदम हो भन्ने कुरा सम्पूर्ण नेपाली जनताहरूले जगजाहेर छ। सम्पूर्ण नेपालीहरू, सम्पूर्ण नेपाली मध्येमा पनि अझ विशेष गरेर आजको दिनमा हिजो मात्रै पूर्व सम्मानित सर्वोच्च अदालतको पूर्व न्यायाधीश, प्रधान न्यायाधीशज्यूहरूले पनि संयुक्त विज्ञप्ति निकालिसक्नु भएको छ। संयुक्त विज्ञप्ति निकाल्दाको पनि यो नेकपाका दुई चारजना लठाइधरले के भनिरहेछन् भन्दाखेरि यस्तो विचाराधीन मुद्दामा पनि यसरी विज्ञप्ति निकाल्ने भनेर प्रश्नहरू गरेको छ। ती लठाइतहरूले सोध्नुपर्ने थियो त्यो प्रधानमन्त्रीलाई जसले गलत कदम चाल्यो, ती कदमहरू गलत थियो कि थिएन भन्ने कुराको बहस गर्नु पर्थ्यो उहाँले। ती लठाइतहरू आज ती पूर्व प्रधान न्यायाधीश जो न्यायमूर्तिको रूपमा यो देशमा अभिन्न अङ्गको रूपमा रहेर चाहिँ काम आफ्नो चाहिँ कार्यान्वयन गरेर अगाडि बढेर आजको दिनमा यहाँ आउनु भएको छ, उहाँहरूलाई प्रश्न चिन्ह गर्ने काम गरिरहनु भएको छ। त्यस कारणले म आज नै यहाँ आज उपस्थित भएका सम्पूर्ण लोकतन्त्र प्रेमी साथीभाइहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो हुँदै नभएको, यो हाम्रो संविधानले दिँदै नदिएको, संविधानमा नभएको र यो नजिरका कुराहरू गरेर चाहिँ जसरी यो असंवैधानिक कदम र यो अलोकतान्त्रिक कदम जुन चालेको छ यो हामीले मात्रै थाहा पाएर हुँदैन, आम नेपाली नागरिकलाई पनि यसको जानकारी गराउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। किनकि यहाँ आज यो हामीले गरेको कदम अलोकतान्त्रिक र असंवैधानिक हो भने उहाँलाई पनि थाहा छ, केपी सरकारलाई पनि थाहा छ। तर उहाँ यो कदमलाई कतै चाहिँ विरोधको भाषले चाहिँ अलिकति आम जनमानसले, नेपालीहरूले चाहिँ यसलाई चाहिँ कतै अङ्गीकार गरेर यो सबै हामी नेकपालाई लखर्छ कि भन्ने उहाँलाई डर भएको कारणले गर्दाखेरि हिजो आफ्नै पार्टीको बैठक बस्नको लागि प्रधानमन्त्री क्वार्टरबाट बाहिर निस्किनको लागि म रोगी छु, मैले सक्दिनँ भन्ने मान्छे आज त्यो झुटको चाहिँ खेती गराउनको लागि त्यो झुटलाई चाहिँ पर्दाफास हुन्छ भन्ने डरले त्यो झुटलाई सत्य हो भनेर चाहिँ यसरी झुट बोल्दै हिँडिरहनु भएको छ। उहाँ देशभरि चाहिँ हिँडिरहनु भएको छ। साँच्चै नै उहाँले लोकतान्त्रिक कदम चाल्नुभएको भए आम नेपाली नागरिकहरू जसरी आन्दोलनमा सहभागी हुन्थे उहाँलाई स्वागत गर्थे, उहाँको जय जयकार गरेर हिँड्थे। तर सबै नेपालीहरू आज उहाँको चाहिँ झुटोको खेती गरिरहनु भएको छ भन्ने कुरा सबैलाई स्पष्ट भएको छ।
अघि यहाँ भनिसक्नु भएको छ, हामीलाई साँच्चै नै भन्नुपर्दाखेरि हामी नेपाली नेपाललाई एउटा चाहिँ भङ्गालोमा हालिसक्नु भएको छ उहाँले। अब त्यो भङ्गालोबाट निकाल्नको लागि को अग्रसर हुने भन्ने मात्रै कुरा हो र यो अग्रसरताको लागि जहिले पनि नेपाली कांग्रेस यस्ता समस्याहरूको समाधान गर्नको लागि नेतृत्वदायी भूमिका खेल्नको लागि जहिले पनि अग्रसर भइराखेको छ। त्यसकारणले नेपाली कांग्रेसै यस्तो पार्टी हो जसले लोकतन्त्रलाई रक्षा गर्नको लागि, यो संविधानको रक्षा गर्नको लागि अगाडि आउनेछ र हामी सबैजना आज यसरी अगाडि बढिरहेका छौँ। 330 प्रदेश सभाको चाहिँ निर्वाचन क्षेत्रहरूमा आज विरोध कार्यक्रम भइरहेछ। नेपाली कांग्रेसले इकाइ इकाइसम्म पनि यो चाहिँ विरोध सभाको गर्ने कार्यक्रम राखेको हुनाले सम्पूर्ण लोकतन्त्र प्रेमी नेपाली कांग्रेसका साथीभाइहरू, शुभेच्छुक साथीभाइहरू र भातृ सङ्गठनका साथीहरूलाई यस्ता कुराहरूलाई हामीले चाहिँ सकेसम्म कसरी हुन्छ आम नागरिकको बिचमा पनि लान जरुरी छ। यो देश जोगै जोगले चल्दैन, ठट्टै ठट्टले चल्दैन। त्यस कारणले गर्दाखेरि हामीले ठट्टले चलाउने देशको नेतृत्व जसलाई दिएको छ त्यो नेतृत्वलाई अब समाप्त पार्नुपर्छ भनेर हामी अगाडि बढिसकेका छौँ र यसको सफलता हामीले प्राप्त गर्नेछौँ भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।